खरानी ग्याङले राम्रो काम गर्छ भने त म खरानी ग्याङको लिडर बन्नु पनि तयार छु। राम्रो काम गरिदिनु पर्यो त्यति हो
है।
मैले उहाँलाई जेलै फोडेर मैले उहाँलाई चाहिँ निकाल्न गएको त म होइन होला। जेनजी आन्दोलन कस्तो भएको थियो भन्ने कुरा सबैलाई थाहा छ। उहाँ निस्किएपछि म त्यही नजिक बस्ने मान्छे, मेरो साथीलाई भेट्नु मेरो कर्तव्य थियो।
30 वर्षदेखिको सम्बन्ध।
र उहाँलाई हजुर, उहाँलाई मैले भेटेपछि अब यत्रो सबै कुरा भइरहेछ काठमाडौँ भन्ने कुरा थाहा पनि थिएन र गाडीभन्दा ठुलो मान्छे होइन र मेरो गाडीमा मैले उहाँलाई एउटा भनौँ न सेफली लैजानु उहाँको परिवारको सदस्यको नाताले लिएर गएको। खरानी ग्याङले फिल्म बनाउने, हिरो चाहिँ म खेल्ने होइन।
हाम्रो दाई र दाईको साथीको समर्थकले पनि हेरिदिनु होला होइन, उहाँहरू त्यो पनि मेन त होइन, किन भन्दाखेरि अब उहाँहरूकै कारणले गर्दाखेरि फिल्म बहिष्कार बहिष्कार भनिरहनु भएको छ नि त।
हजुर चाहिँ शङ्का कतिको गर्नुहुन्छ त?
अहिलेसम्म गरेको छैन, 23 वर्ष भयो। अब
अहिलेसम्म गरेको छैन, तपाईँहरूले धेर सोध्नु हो भने यहीँदेखि सुरु हुन्छ।
म त रुद्दा रुद्दा गरेँ, धेरै राम्रो छ।
कति माया गर्नुहुन्थ्यो, शङ्का हुन्थ्यो कि नै, झगडा हुन्थ्यो कि नै?
झगडा पनि हुन्थेन, शङ्का पनि हुन्थेन,
केही नै हुँदैन थियो। किन हो त नि हजुर त? हजुर नसबन्दी गर्नुभयो कि?
छैन, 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 छैन। अब ए दुई सन्तान ईश्वरको वरदान भन्ने हामी दुई पक्षमै निष्कर्ष हामीमा पुगिसकेको एकदमै।
फिल्म बनाउन धेरै गाह्रो छ, चलाउन त झनै धेरै गाह्रो छ।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
फिल्म कस्तो लाग्यो सर? राम्रो छ? राम्रो छ? कस्तो छ?
अच्छा है।
अच्छा है?
Yes.
के मन पर्यो हजुरलाई?
अच्छा है, मूवी अच्छा है। इंडस्ट्री शूटिंग काम कर रहा है।
Thank you.
अच्छा, ओके, मैं तो वहाँ पे होंगे, वहाँ पे होंगे।
कस्तो लाग्यो म्याम?
राम्रो छ। के मन पर्यो धेरै?
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो, वास्तविक घटनामा आधारित एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम राम्रो लाग्यो।
के मन पर्यो म्याम?
अब हिरो हिरोइनको एक्टिङ सबै राम्रो छ।
हो? कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, एकदम राम्रो।
कस्तो लाग्यो?
स्टोरी एकदम दामी छ।
तपाईँहरूलाई कस्तो लाग्यो?
सबै समग्रमा राम्रै छ, लास्टको सिनमा चाहिँ अलिक चित्त बुझेन, एकदमै खल्लो भयो।
खल्लो लाग्यो?
त्यो मार्नु हुन्थेन क्या, त्यसलाई घरमा ल्याएर झन् गाउँमा ल्याएर रमझम देखाउनु पर्ने ठाउँमा होइन, त्यो चाहिँ सिन अलिक मन पऱ्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम फिल्म राम्रो छ, सेकेन्ड हाफदेखि एकदम राम्रो छ। वर्षा राउतको एक्टिङ एकदम राम्रो छ।
दुईपट्टि भयो क्या यार, यतै आऊ, यतै आऊ।
एकदम राम्रो,
कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ। सेकेन्ड हाफदेखि त एकदम मार्मिक छ।
हो? कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदम राम्रो छ।
हो? कस्तो लाग्यो केमिस्ट्री, कस्तो लाग्यो मालती र मंगलेको?
Very impressive.
एकदम राम्रो लाग्यो। वर्षाको एक्टिङ
Best film, I like it. यो गाउँघरको कुरा चाहिँ जुन भइरहेको छ राम्रो लागेको छ नि।
हो, मालती र मंगलेको केमिस्ट्री कस्तो लाग्यो त?
It was fantastic.
Fantastic.
Yes, nice.
कस्तो लाग्यो?
हामीले सुरुमा त एकदम स्लो जस्तो लागिरहेको थियो है, बुढाबुढीको झगडै नहुने अनि सजिलोसँग बिहे भयो, सबै चिज भयो नि, कसैले कसैलाई क्लाइमेक्सै थिएन, लास्टमा बवाल भयो क्या।
भनेपछि हजुरको नि बिहे परेपछि सुरु सुरुमा झगडा हुन्थ्यो अलिअलि?
हुनै पर्ने नि, त्यही त परालको आगो हुनुपर्ने, यसमा चाहिँ झगडा भएको थिएन। लास्टमा चाहिँ यस्तो भयो कि त्यो क्लाइमेक्स आउँदै आएन भनेको त सबै मान्छे निस्तब्ध।
के कुरामा बढी झगडा पर्थ्यो हजुर?
हाम्रो त
सानो कुरामा हो।
सानो कुरामा, गमला सार्यो भन्ने कुरामा।
हो, कुटाकुट पनि हुन्थ्यो कि
हुँदैन? हुँदैन, त्यस्तो
माया मात्रै। कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम राम्रो थियो।
एकदमै राम्रो लाग्यो।
नमस्कार। एकदम सत्य र तथ्यलाई पहिचान नगर्दाखेरि एउटा महिलाले पीडा भोग्नुपर्ने, गाउँ समाजले त्यसको तथ्य निचोडमा नपुग्दाखेरि एउटा महिलाले सधैँ अन्तिम साससम्म रुनुपर्ने, अन्तिम साससम्म चितामा पुग्नुपर्ने यथार्थ चित्रण गरिएको छ। एकदम राम्रो छ। टिमलाई, सम्पूर्ण टिमलाई धन्यवाद।
यो फिल्म हेरेर चाहिँ तपाईँले चाहिँ के सिक्नुभयो त?
यो फिल्म हेरेर मैले चाहिँ कुनै पनि तथ्य के हो, पहिला आफूले आफैलाई विश्वास गर्नु पर्ने पुरुषले भन्ने मैले भन्ठाने होइन। जुन पुरुषले गर्नुपर्ने विश्वास थियो, आफूले आफैलाई पहिला विश्वास गरेर मात्रै विश्वास टुट्न दिनु भएन भन्ने कुरो एउटा पुरुषले महिलालाई अथवा समाजलाई होइन यथार्थ चित्रण के हो गहिराइमा पुगेर चाहिँ त्यसको तथ्य परिणाम निकालेर मात्रै त्यहाँ हामीले कुनै पनि कसैलाई ब्लेम लाउँदाखेरि चाहिँ बल्ल चाहिँ यो चाहिँ तथ्य प्रमाणसहितको निस्क्यो है भन्ने एउटा प्रमाण बिनाको चाहिँ यो चाहिँ दोष लगाएको जस्तो देखियो महिलालाई। तर यो हामीले चाहिँ तथ्य गहिराइमा पुगेर।
हजुर चाहिँ आफ्नो श्रीमतीले कतिको शङ्का गर्नुहुन्छ?
मैले त शङ्का एक जातै गर्दिनँ, मेरो पनि दुईटा छोरी हो होइन। अरू यस्तो अहिले जुन यो निस्केको छ यो यताउति हाम्रो चाहिँ कुनै पनि भाग गरेको छैन, तर म यही दुईटा छोरीमै सन्तुष्ट छु। अर्को बनाउनेमा म छैन।
ए छोरा
छैन, हामी दुवैजनाको चाहिँ छैन एकदमै। दुई सन्तान ईश्वरको वरदान भनेको जुन छ अहिले। हजुर
नसबन्दी गर्नुभयो कि?
छैन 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 छैन। अब ए दुई सन्तान ईश्वरको वरदान भन्ने हामी दुई पक्षमै निष्कर्ष हामीमा पुगिसकेको एकदमै।
Thank you,
तपाईँलाई धन्यवाद।
कस्तो लाग्यो?
आफ्नै गाउँठाउँको फ्लेभर है, खुसी लाग्यो एकदम।
हजुर चाहिँ कतिको शङ्का गर्नुहुन्छ आफ्नो श्रीमतीलाई?
म सँगै लिएर हिँडिरहेको छु, शङ्का गर्ने भए अर्कैलाई लिएर आउँथेँ होला। शङ्का गर्दिनँ, जोडीसँगै छौँ।
झगडा कतिको पर्छ?
म भन्दा अत्याधिक उहाँले भनिदिनुहुन्छ म कस्तो छु भन्ने कुरो।
झगडा गर्दैनौँ हामी, हाम्रो झगडा गरे नि झगडामा माया छ।
ए हो? हजुर चाहिँ शङ्का कतिको गर्नुहुन्छ त?
अहिलेसम्म गरेको छैन, 23 वर्ष भयो। अब
अहिलेसम्म गरेको छैन। तपाईँहरूले धेर सोध्नु हो भने यहीँदेखि सुरु हुन्छ। त्यो चाहिँ एकदम राम्रो।
फिल्म राम्रो छ नि? कस्तो लाग्यो?
Thank you.
हजुर राम्रो छ, राम्रो हो।
thank you.
त्यो एउटा छोरी मान्छेलाई गरिने शङ्का छ नि समाजमा, श्रीमानले पनि साथ नदिएको, त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्यो?
मन लाग्यो मलाई त एकदम। के अरे शङ्का भने कुरा नबुझिकन शङ्का गर्नु हुँदैन, अनि लङ्का जल्छ नि त शङ्का, त्यो भएको कारण मलाई चाहिँ त्यस्तो लाग्यो कि एकदमै रुन मन लाग्यो कि।
ए हजुर हजुर।
मन थाम्न गाह्रो भयो।
तलै आउने के गाह्रो भयो,
शङ्का गर्नुहुन्न भनेर देखाउनु भएको।
तलै आउन देऊ रे, तलै।
धेरै राम्रो छ, धेरै राम्रो छ।
राम्रो छ। के मन पर्यो?
ए मलाई त मालतीको रोल साह्रै मन पर्यो।
हो?
हजुर।
अनि मालतीले दुःख पाएको चाहिँ कस्तो लाग्यो त?
साह्रै मन रुयो क्या मलाई त, म त रुद्दा रुद्दा गरेँ, धेरै राम्रो छ।
हजुरको श्रीमानले कति शङ्का गर्नुहुन्छ?
गर्नुहुन्न मलाई त, तर त्यहाँ चाहिँ श्रीमानले लास्टै शङ्का गर्दो रहेछ के।
त्यो श्रीमान देख्दा चाहिँ कस्तो लाग्यो?
मलाई श्रीमान चाहिँ मन परेन, त्यो श्रीमती चाहिँ धेरै राम्रो लाग्यो। हजुर।
हजुर श्रीमानलाई लिएर आउनु भएन?
रुए पनि म त हजुर, श्रीमान बाहिर हुनुहुन्छ, ऊ मेरो दिदी बुहारी बहिनी सबै हामी त फ्यामिली नै आएको छौँ।
श्रीमानलाई के भन्न चाहनुहुन्छ त?
श्रीमानलाई चाहिँ त्यस्तो शङ्का नगर्नु है भनेर भन्न चाहन्छु।
कस्तो
राम्रो लाग्यो
अहिले त्यस्तो शङ्का हुँदैन त, पहिलेको हो क्या, पहिलेको
हजुरले केही भोग्नु परेको त्यस्तो शङ्का?
त्यस्तो केही छैन, हाम्रो त एकदम राम्रो छ। तर हिरोनी अन्त्यमा मर्दा चाहिँ साह्रो नराम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई? मालती
राम्ररी गुड सिकेको।
के सिक्नु भयो?
राम्ररी ब्याट सिकेको। गुड सिकेको।
अब सुरुमा अब भयो होइन, अनि पछि चाहिँ अब ब्याड कुराहरू सिक्यो भन्छ।
ब्याड कुराहरू सिक्नु भयो? ब्याड सिक्न हुँदैन नि त, गुड कुराहरू।
मैले भनेको उहाँ फिल्मको ब्याड भएको बोलिरहेको भने कि।
ए हजुर चाहिँ कस्तो बोय हो? गुड बोय कि?
कस्तो लाग्यो?
राम्रो छ, एकदमै राम्रो छ।
राम्रो छ, एकदम राम्रो छ। सबैजनालाई एकचोटि प्लिज हेरिदिनु भन्छु म। हाम्रो प्रब्लमहरू देखाएको छ गाउँहरूको, एभ्रिथिङ, त्यो भएर एकदमै वेल अर्गनाइज थियो होइन, एक्टिङ राम्रो थियो, हाम्रो मेन प्रब्लमहरू देखाएको थियो, त्यही भएर I would just suggest, त्यही भएर सबैजनालाई एकचोटि हेरिदिनु होला।
तपाईँको जीवनमा चाहिँ मालती हुनुहुन्छ कि हुनुहुन्न?
मालती हुनुहुन्न, म भर्खरै अब क्लास 12मा भर्खरै पास गरेको स्टुडेन्ट हो, त्यही भएर।
तपाईँ मंगले जस्तो चाहिँ हुनुहुन्छ कि नै?
म होला अब, तर म यो मुभी हेरेर चाहिँ मैले धेरै कुरा सिकेको छु। अब म कसरी चाहिँ आफू मंगले नहो, कसरी के हो भन्नु मैले सबै बुझिसकेको छु, त्यति भन्न चाहन्छु। Thank you.
यता यता कस्तो लाग्यो?
बेस्ट, एकदम राम्रो।
मालती र मंगलेको केमिस्ट्री कस्तो लाग्यो?
एकदम राम्रो छ, बेस्ट।
हजुरको जीवनमा सुन्नु न, हजुरको जीवनमा पनि मंगले जस्तो श्रीमान पर्यो भने चाहिँ के गर्ने?
रिजेक्ट। नो। हजुर, फर्स्टमा चाहिँ नो, त्यसपछि लास्टको त्यो थाहा पाइसकेपछि चाहिँ गुड।
कसरी? कोही मंगले हुनुहुन्छ जीवनमा?
छैन। Thank you.
एकदम राम्रो, फ्यान्टास्टिक, सोचे भन्दा राम्रो मुभी।
के मन पर्यो सर?
सबै एक्टिङ राम्रो छ, मुभीको स्टोरी राम्रो छ, गाना राम्रो छ, सबै चिज एकदम मजा आयो।
सबै
जस मुभी हेर्न आएको जस्तो भयो
है। हजुर श्रीमतीलाई कति शङ्का गर्नुहुन्छ?
गर्दैन हामी त, छँदै छैन त्यस्तो प्रब्लम। बिहा गरे अनि 25 वर्ष भइसक्यो, अब के शङ्का हुन्छ?
मुभी चाहिँ एकदम राम्रो छ। मुभी चाहिँ ओभरअल स्टोरीहरू, एक्टिङ एकदम राम्रो छ, स्टोरी पनि ओभरअलमा।
म्याम कस्तो
राम्रो, कसैले छुटाउनु नछुटाउने फिल्म चाहिँ एकदम राम्रो छ।
एकदम राम्रो, राम्रो छ, मार्मिक एकदम। आमा के रिलेट गर्नुभयो आफूले?
एकदम के गरे गरे।
अलि यता आउनु।
एकदम राम्रो लाग्यो।
के मन पर्यो?
मलाई बहिनी भनेर एकचोटि चेलीको त्यो जुन रियल छ नि सिन, त्यो चाहिँ एकदमै रोउने नै भनेपछि एकदम राम्रो लाग्यो।
हो, के कुराले इमोसनल बनायो हजुरलाई? के कुराले?
चेलीको एउटा त्यो कथा जस्तो भन्ने छ नि, त्यो चाहिँ एकदम राम्रो लाग्यो कि मलाई। हजुर।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
के मन पर्यो धेरै फिल्ममा?
आमा हजुरलाई के मन पर्यो?
सबै मन पर्यो मलाई।
सबै मन पर्यो?
लाइक कुन चाहिँ पोइन्ट
मंगले पनि मन पर्यो?
मंगले मन पर्यो?
मलाई
अनि मंगलेले त्यसरी मालतीलाई शङ्का गरेर दुःख दिएको चाहिँ राम्रो लागेन हजुरलाई?
त्यो चाहिँ राम्रो लागेन।
हजुरको नि जीवनमा त्यस्तो केही पर्या?
परेको छैन मेरो जीवनमा त्यस्तो।
परे होइन? कस्तो हुनुहुन्छ, कस्तो हुनुहुन्थ्यो बुवा?
राम्रै हुनुहुन्थ्यो।
हो, कति माया गर्नुहुन्थ्यो? शङ्का हुन्थ्यो कि नै, झगडा हुन्थ्यो कि नै?
झगडा पनि हुन्थेन, शङ्का पनि हुन्थेन।
केही नै हुँदैन थियो। किन हो त नि, हजुर त लास्टै लजालु हुनुहुँदो रहेछ त।
धेरै बोल्नुहुन्न कि, त्यही भएर
भनेपछि त हजुर त झन् यङ हुँदा त कति लजालु हुनुहुन्थ्यो होला त। यस्तै लजाउनु हुन्थ्यो पहिला पनि? हो। अनि बुवाले के भन्नुहुन्थ्यो त?
केही पनि भन्नुहुन्थेन। अहिले तिमी कस्तो लजाउँछौ भन्नुहुन्थ्यो होला बाजेले।
हो मालती, तपाईँको जीवनमा होइन मंगले जस्तो श्रीमान पर्यो भने चाहिँ के गर्नुहुन्छ?
मलाई दुःख त हुन थियो, म त च्याक्कै छोडेर जान्थेँ होला सायद।
छोडेर जानुहुन्छ?
जान्थेँ होला।
कोही हुनुहुन्छ कि नै मंगले?
अहिलेसम्म त हुनुहुन्न।
हुनुहुन्न?
हुनुहुन्न।
हजुर यति राम्री हुनुहुँदो रहेछ अनि
अहिले उमेर
कस्तो फिल्म चाहिँ कस्तो लाग्यो मालती मंगलेको होइन लभ केमिस्ट्री कस्तो लाग्यो त?
राम्रो थियो, सुरुदेखि नै राम्रै थियो, पछि गएर अलिकति मन दुखे जस्तो भएको थियो, तर ओभरअली ठिकै थियो, राम्रै थियो।
Thank you.
Thank you.
कस्तो लाग्यो तपाईँलाई? के मन पर्यो धेरै?
ऊ माथि
स्टोरी मन पर्यो। तपाईँलाई के मन पर्यो?
स्टोरी नै मन पर्यो।
तपाईँहरूलाई कस्तो लाग्यो? एकदम राम्रो लाग्यो।
मलाई चाहिँ उहाँहरूको एक्टिङ चाहिँ धेरै मन पर्यो।
एक्टिङ मन पर्यो। कस्तो लाग्यो?
Did you like it?
कस्तो लाग्यो?
Did you like the movie? Yeah.
कस्तो लाग्यो म्याम मुभी?
एकदमै राम्रो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो थियो, एकदम राम्रो एक्टिङहरू, स्टोरी एकदम धेरै धेरै राम्रो थियो।
उता अगाडि हेरिदिनु त।
ओ सरी, एकदम you have to say something.
कस्तो लाग्यो नानु
कस्तो लाग्यो? गुड, धेरै राम्रो थियो, स्टोरी एक्टिङ एकदम राम्रो थियो। It's very nice, thank you.
यथार्थ चित्रण गर्ने खालको मुभी छ र मुभीमा जसरी एउटा सामाजिक कारणहरूले गर्दा पारिवारिक विखण्डन कसरी बन्न पुग्छ र त्यसको सबैभन्दा ठुलो असर चाहिँ नेपाली समाजमा महिलाहरूले कसरी भोग्नु परेको छ र कसरी ज्यान समेत गुमाउनु परेको छ भन्ने कुरा चाहिँ यो मुभीको अन्तिमसम्म हेर्दाखेरि हामीले त्यो देखेका छौँ। त्यसैले हामी हाम्रो परिवारलाई राम्रो बनाऊँ र परिवार राम्रो बनाउन सक्यौँ भने समाज आफैमा राम्रो बन्छ भन्ने एउटा चेतना दिएको हुनाले सबै दर्शकहरूलाई एकपटक यो मुभी हेर्नको निम्ति चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु।
हजुर चाहिँ कति शङ्का गर्नुहुन्छ आफ्नो श्रीमतीलाई?
म गर्दिनँ। हामीमा एकअर्कामा विश्वास छ, हामी सँगै पनि छौँ।
खै कहाँ जानुभयो? छोडेर
अगाडि गइसक्नु भएको छ। उहाँ यहाँ सँगै भएको भए म भन्थेँ, हामीमा त्यस्तो छैन र हामीले चाहिँ आफूबाटै उदाहरण दिनुपर्छ भन्ने एउटा विषय पनि हो। म आफै महिला अधिकारको क्षेत्रमा पनि काम गर्छु र विशेष गरी मानव बेचबिखन विरुद्धको अभियानमा हामी काम गर्छौँ। मेरो मित्र नवीनजी यहाँ हुनुहुन्छ। हामी दिल्लीबाट हिजो मात्रै दुईजना नेपाली बालिकाहरूलाई उद्धार गरेर ल्याउने टिमको, मेरो टिमको चाहिँ लिडर हुनुहुन्छ उहाँनिर। हामी त्यो क्षेत्रमा काम गर्छौँ। त्यसले गर्दाखेरि हामीलाई थाहा छ नेपाली महिलाहरूले कस्तो खालको चाहिँ समस्याहरू भोगिरहेका छन्। आज पनि बालिकाहरू बेचबिखनमा परेका छन्। यसको प्रमुख कारण चाहिँ पारिवारिक विखण्डन हो भन्ने चाहिँ हामीलाई लागेको छ।
Thank you, thank you so much sir.
फिल्म बनाउन
चलाउन
होइन, फिल्म होइन, मैले भन्दै थिएँ फिल्म बनाउन धेरै गाह्रो छ, चलाउन त झनै धेरै गाह्रो छ।
के के गाह्रो लाग्यो तपाईँलाई?
होइन, अब यस्तो छ, हिजो आज अलिकति अब दौडधुप धेरै, अब मिडिया धेरै छ। पहिला भए कम सिनेमा बन्थ्यो, अहिले धेरै मुभीहरू बन्छ। अहिले आफैमै हेर्नुहोस् न, हलमा चाहिँ अब हिन्दी इङ्ग्लिसको कुरा गऱ्यो भने 5-6वटा मुभी चाहिँ एकैचोटि लागिरहेछ। दर्शकहरू त्यही नै हो, बाँडेर हेर्नुपर्छ। अनि त्यो सबै कुराले गर्दाखेरि अब एउटा त खुसीको कुरा हो धेरै फिल्म बन्नु आउनु, तर त्यसले अलिकति दर्शकलाई चाहिँ अलिकति भनौँ न अलिकति विभाजित गर्छ। त्यही हिसाबले चाहिँ अब हामीले पनि आफ्नो किसिमको दर्शक पाइरहेको छौँ। किनभने अब भनौँ न मुभीको सब्जेक्टहरू फरक फरक हुन्छ, त्यसले गर्दाखेरि हेर्नलाई त यो पनि त्यो पनि त्यो पनि हेर्न मिल्छ होइन। किनभने स्याउको छुट्टै हो, सुन्तलाको छुट्टै हो, अनि के अरे वाटरमेलनको छुट्टै हो। त्यसले गर्दाखेरि अब त्यो सबै चिज एकैचोटि लिन मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ होइन, हाम्रो देशको एउटा चाहिँ आर्थिक उसले पनि त्यो कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि दर्शकहरू भनौँ न हामीलाई पनि माया गरिरहनु भएको छ, अर्को चलचित्रलाई पनि माया गरिरहनु भएको छ, त्यो एउटा खुसीको कुरा हो।
हजुर कतिको सन्तुष्ट हुनुहुन्छ? तपाईँको एक्सपेक्टेसन के थियो? हिजोको व्यापार कस्तो छ अनि आजको व्यापार कस्तो छ? आज त स्पेसल स्याटरडे छुट्टीको दिन होइन?
हजुर, यस्तो छ, लाइक अब कस्तो हुन्छ नि, कहिलेकाहीँ चाहिँ अब केही चिजले एकदमै बुस्ट गरेर वात्तै अघिल्लो दिनमा चाहिँ धेरै दर्शक हुने, अनि त्यसपछि फेरि बिस्तारै कम हुँदै जाने एउटा चिज भयो। अब कहिलेकाहीँ चाहिँ के हुन्छ नि, फ्लो वाइज जानु, एउटा मान्छेले चाहिँ एउटा प्रतिक्रिया पाएर होइन, त्यसको चाहिँ नि एउटा फिडब्याक हेरेर, हिजो आज स्मार्ट हुनुहुन्छ दर्शकहरू पनि, त्यो गर्दा कमेन्ट्स कस्तो आइरहेको छ मुभीको स्टोरी त अब जस्तो हामीले चाहिँ अब प्रिमियर सो गर्दाखेरि पनि यसको सब्जेक्टलाई, अब यसको आर्टिस्टको पर्फर्मेन्सहरूलाई, स्पेसली वर्षाजीको एक्टिङलाई त एकदम तारिफ भइरहेछ अहिले होइन। त्यसले गर्दाखेरि त्यो कमेन्ट्सहरू हेर्दै फ्लो बढ्दै जाने स्थिति, त्यो चाहिँ राम्रो चिज हो जस्तो लाग्छ मलाई। र मालती मंगले चाहिँ त्यो चिज पाइरहेको छ, किनभने केही पहिला हामीले हेर्दाखेरि यहाँ हाम्रो चाहिँ विजय बरालजी जो हाम्रो एकदमै सुपरस्टार नायक हुनुहुन्छ, पूर्णबहादुरको सारङ्गीको कुराहरू सुन्दाखेरि पनि डे बाई डे दर्शकहरू चाहिँ बढ्दै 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 गएर होइन माथि गएको जुन कुराहरू थियो, मालती मंगले पनि त्यस्तै खालको चाहिँ मोमेन्ट्सहरूलाई फेज वाइज चाहिँ नि ग्रो भइरहेको मैले महसुस गरेको छु।
मंगलेजी के अरे के कस्तो लागिरहेछ अनि त्यसपछि के आइरहेछ नि त फरक फरक प्रतिक्रिया मङ्गलेलाई?
यस्तो छ, अब आजै हलमा चाहिँ आजै आएको, अनि आज आउँदा सुनिरहँदा अलिअलि पात्रलाई हेरेर रिस उठ्यो या तपाईँको पात्र देखेर रिस उठ्न थाल्यो, तपाईँ रुँदा पनि पीडित जस्तो लाग्यो भन्ने टाइपको कमेन्ट आइरहेको थियो। त्यो हिसाबले ठिक छ, पात्रसँग नजिक हुनुभएछ जस्तो लाग्यो। कमेन्ट यस्तै आइरहेको छ, किनकि आजै हल भिजिटको आजै गरियो, प्रत्यक्ष आज दर्शकलाई भेट्ने आजै काम गर्यो। हिजो फोन कलबाट सुन्दा पनि सिनेमा राम्रो छ, बाँधिरहेछ भन्ने कुरा सुनिरहेको थिएँ। आज चाहिँ प्रत्यक्ष भेटेर अलिअलि कुरा गर्नु पाइएछ आज।
अडियन्सले अघि निस्किँदा नि भन्दै हुनुहुन्थ्यो कि मङ्गलेदेखि चाहिँ रिस उठ्यो मलाई भनेर, त्यहाँ नि भन्नुभयो हजुरलाई?
हो,
कुर्दिम कुर्दिम जस्तो लाग्यो उहाँलाई
भन्नु भन्नु
अगाडि नै भन्नुभएको।
देखेर।
भन्दै हुन्छ भन्दै त्यो अब यस्तै हुन्छ, एउटा पात्र त्यस्तो नभए अर्को पात्र राम्रो हुँदैन नि त।
हजुर
जहिले पनि एउटा थिच्ने पात्र हुन्छ, एउटा पीडित एउटा पीडक हुन्छ नि त। दुई पक्ष भएपछि सिनेमामा अब यसपालि यो पीडा दिने चाहिँ पात्र म देखिएँ।
हजुर।
ल, पीडा लिने पात्र म परेँ, त्यही भएर दर्शकहरूले मलाई एकदम माया गरिरहनु भएको छ।
है।
हो।
सम्हाल्न गाह्रो त भएको छैन नि दर्शकको माया?
होइन, कोसिस गर्दैछु सम्हाल्ने। अब त्यस्तो एकदम सम्हाल्नै नसक्ने गरी माया पनि पाइसकेको छैन, पाउँदैछु, किनभने आज भर्खर दोस्रो दिन भयो होइन। अब भोलि पनि फेरि बिदाकै दिन पनि हो, अनि अब भोलि पनि माया अब मेरो श्रीमानबाट आउनै बाँकी छ कमेन्ट। ओहो, मेरो त मेन क्रिटिक्स उहाँ हो फेरि होइन। उहाँले चाहिँ फेरि ठ्याक्क भनिदिनुहुन्छ, तेरो यो काम राम्रो छैन, तेरो यो काम राम्रो छ, ठ्याक ठ्याक भनिदिनुहुन्छ। सो म चाहिँ कुरिरहेको छु मेरो मेन क्रिटिक्सलाई।
हो।
हजुर।
रामकृष्ण दाई, हजुरलाई चाहिँ के लाग्छ, अलिकति सोचे अनुसारको अलिकति व्यापार देखिएको छैन होइन, मालती मंगलेको जति अगाडि अलि हाइप सोचिएको थियो त्यो कुरा चाहिँ कतै विवादका कुरा, कतै दिएका अन्तर्वार्तामा बोलेका कुराहरूले पनि असर गर्यो भन्ने लाग्छ कि लाग्दैन हजुरलाई?
अब त्यो सोचिरहेको छु, मलाई कहिलेकाहीँ चाहिँ त्यो कुराले पनि अलिकति असर परिरहेछ कि अथवा चाहिँ यो हो कि भन्ने कुरा चाहिँ छ। तर त्यो हुँदा हुँदै पनि मलाई कस्तो लाग्छ भने अघि पनि मैले एउटा कुरा भनेको थिएँ, एउटा त हाम्रो बजार सानो छ, नेपालीहरूको आय स्रोत भनौँ न, अब नेपाली सिनेमा हेर्न आउने दर्शकहरू भनेपछि एउटा डे टु डे लाइफमा काम गर्ने उहाँहरूको आर्थिक स्रोतै ऊ छ। त्यसले गर्दाखेरि यो पनि हेर्नु पऱ्यो, त्यो पनि हेर्नु पऱ्यो, सिनेमा हेर्न आउँदा खर्चहरू पनि हुन्छन् होइन, टिकटको मात्रै कुराहरू आउँदैन। त्यसले गर्दाखेरि एउटा धेरै कुरा सोचेर पनि आउन जरुरी हुन्छ फिल्म हेर्न आउँदाखेरि पनि। अनि अब हिजोभन्दा आज फ्लो बढिरहेको छ भन्ने यस्तो चिजले गर्दाखेरि चाहिँ एउटा दर्शकहरूले पहिला त्यसको कथावस्तु र एउटा मुभीलाई आफैले एनालाइसिस गरेर चाहिँ जाने, रिभ्यूहरू लिएर जाने कुराको हिसाबले चाहिँ हिजोभन्दा आज बढी फ्लो अब भोलि बढ्दै जानेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र अब जुन यहाँले जुन कुरा गर्नुभयो एउटा त्यो चाहिँ अब एउटा अब मलाई बुझ्ने चिन्ने र एउटा यथार्थ कुरा के हो भन्ने कुरा अब सबैलाई थाहा छ। हिजो आज यस्तो चिजहरूमा चाहिँ के हो भने लास्ट आवरमा आएर यस्तो खालको चाहिँ घटनाहरू बनाइदिने र जसले गर्दाखेरि एउटा यत्रो सबैले गरेको मेहनतलाई चाहिँ डिस्टर्ब गर्ने खालको एउटा ऊ पनि सुरु भएको छ, जुन एउटा नकारात्मक चिज हो। र हाम्रो एउटा रियल सङ्गीत प्रेमीले, चलचित्र प्रेमीले त्यो कुरा बुझ्नु भएको छ। र म फेरि यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि एउटा जुन चाहिँ त्यो घटना थियो, त्यो घटना नितान्त एउटा त्यो मेरो मित्र, मेरो परिवारको साथी र मैले चाहिँ यहाँ कस्तो भने मैले उहाँलाई जेलै फोडेर मैले उहाँलाई चाहिँ निकाल्न गएको त म होइन होला। जेनजी आन्दोलन कस्तो भएको थियो भन्ने कुरा सबैलाई थाहा छ। उहाँ निस्किएपछि म त्यहीँ नजिक बस्ने मान्छे, मेरो साथीलाई भेट्नु मेरो कर्तव्य थियो।
30 वर्षदेखिको सम्बन्ध।
र उहाँलाई हजुर, उहाँलाई मैले भेटेपछि अब यत्रो सबै कुरा भइरहेछ काठमाडौँ भन्ने कुरा थाहा पनि थिएन र गाडीभन्दा ठुलो मान्छे होइन, र मेरो गाडीमा मैले उहाँलाई एउटा भनौँ न सेफली लैजानु उहाँको परिवारको सदस्यको नाताले लिएर गएको मैले, एउटा साथीको नाताले। अब के उहाँको त्यही त उहाँको
र कुनै पार्टीको थ्रुबाट पनि होइन, आफ्नो एकदम साथी, मिल्ने साथी। अब दाईको ठाउँमा म भएको भए मेरो साथी त्यसरी फसेको छ भने अभियसली म पनि हेल्प गर्न जान्थेँ होला। सबैजना जो अहिले बहिष्कार गरौँ भन्दै आउनु भएको छ उहाँहरू पनि जानुहुन्थ्यो होला, आफ्नो नजिकको मान्छे, इभन आफ्नै छोरा छोरी त्यसरी फस्नु भएको भए त उहाँहरू पनि जानुहुन्थ्यो होला नि त। सो मलाई चाहिँ के लाग्छ, उहाँहरूको चाहिँ मित्रताको चाहिँ मिसाल दिनुपर्ने खासमा कुरा चाहिँ त्यो हो होइन। अनि अब जतिजनाले
त्यति रिस्क लिएर अब म मेरो गाडी त भयो, म आफै पनि त रिस्क जोनमा थिएँ, म पनि त केही हुन सक्थेँ होला, म पनि यो समाजमा केही गरेर अगाडि आएको मान्छे हो होइन, उहाँ पनि एउटा सामाजिक व्यक्तित्व नै हो।
मान्छे पनि
त्यसले गर्दाखेरि त्यो चिजलाई चाहिँ अहिले लगेर चाहिँ एउटा राजनीतिकरण होइन र एउटा त्योमा लगेर गरिरहेको छ। र म एकदम म पर्सनल्ली पनि सबैलाई भन्न चाहन्छु यो चाहिँ होइन त्यो रूपले यहाँहरूले नहेरिदिनु होला, एउटा मित्रताको एउटा हिसाबले मैले गरेको चिज हो। र अब चलचित्र मालती मंगले राम्रो बनेको छ र यहाँहरूले नहेरिकन त्यसको चाहिँ कमेन्ट हामीले पाउँदैनौँ। त्यसले गर्दाखेरि यो चलचित्रलाई हेरेर यहाँहरूले चाहिँ यसको मूल्याङ्कन गरिदिनु होला। डे बाई डे
अनि अब हाम्रो दाई र दाईको साथीको समर्थकले पनि हेरिदिनु होला होइन। उहाँहरू त्यो पनि मेन त होइन, किन भन्दाखेरि अब उहाँहरूकै कारणले गर्दाखेरि फिल्म बहिष्कार बहिष्कार भनिरहनु भएको छ नि त।
त्यही भएर
अनि सो अब झन् होइन यो फिल्म किन बहिष्कार गर्ने, यो त साथीको मिसाल दिनुपर्ने हो होइन, उहाँले त साथीलाई सपोर्ट गर्नुभएको छ, हामीले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर लाग्नु पर्यो। त्यसरी के के हो दाइ, धेरै बोलेँ क्या?
वर्षाजी, अनि अर्को कुरा जस्तो लाली बजारले स्वस्तिमाजीको लाली बजार त्यहाँ स्वस्तिमाजीको नि एकदम तारिफ भएको छ र यता मालती मंगलेमा तपाईँको कामको असाध्यै तारिफ भएको छ। जस दुवै फिल्मको नायिकाहरूले एकदमै राम्रो काम गर्नुभएको छ, अब्बल काम गर्नुभएको छ भनेर तारिफ भएको छ होइन। लाली बजारले गर्दा चाहिँ असर कतिको गर्यो जस्तो लाग्छ?
मलाई त असर भन्दा पनि के लाग्छ भन्दाखेरि अब लाली बजारमा स्वस्तिमाको कामको जति तारिफ आएको छ, मेरोमा मलाई अब छ्याप वर्षले त कस्तो नराम्रो गरे भए चाहिँ मलाई असर पर्दै होला होइन, ला हो कि क्या अब स्वस्तिमाले नै राम्रो गरेछ कि क्या, मैले त्यस्तो न अब मलाई पनि तारिफ गरिदिनु भएको छ, मलाई पनि माया गर्नु, त्यसले गर्दाखेरि म चाहिँ दुवैको लागि म एकदमै खुसी छु।
हो,
अस्ति माफी पनि माग्नुभयो यो प्रेस मिटमा, यो जुझ्नु पर्यो,
जुझ्न पुग्यो।
जुझ्न पुग्यो लाली बजार।
त्यही त, त्यो त अब कन्डिसन, उहाँहरूको कन्डिसनले गर्दाखेरि हो होइन। ठिक छ, उहाँले माफी माग्नु पनि ठुलो कुरा हो एक त होइन, तर त्यस्तो खासै जरुरी त थिएन, किन भन्दाखेरि जति पनि विवाद उहाँहरूले झेल्नु भएको छ त्यो हेर्ने हो भने चाहिँ I think उहाँहरूले गर्नुभएको डिसिजन एकदमै राइट हो।
उहाँहरूको पनि बाध्यता थियो, किनभने अब मुभीले त्यत्रो हाइप लिइसकेको थियो, फेरि पछाडिको डेटमा जाँदाखेरि फेरि नयाँ डेट अनाउन्स गर्नु पर्यो, त्यो चिजहरू गर्दा हाइप घट्न सक्थ्यो भन्ने भएर उहाँहरूले चाहिँ ठ्याक्क ल्याउनु भयो।
जस्तो लेखेको कुरा नि टाढा टर्दैन भन्छ नि, यो तपाईँहरूको फिल्म र लाली बजार चाहिँ एउटै डेटमा 18 गते नै आउने कुरा थियो पहिला होइन, इन्टरनल रूपमा मैले थाहा पाएको, पछि डेट सारियो, फेरि यो घटना घट्यो, अनि फेरि सँगै आउनु पर्यो।
अनि एउटै डेटमा त थिएन।
होइन, मालती मंगले पहिला के अरे, मालती मंगले लाली बजार चाहिँ पहिला कहिले फागुन 1 गते थियो, होइन फागुन 1 गते हो कि 18 गते थियो, हाम्रो चाहिँ फागुनमै रिलिज गर्ने कि वैशाखमा जाने भन्ने कुरा भइरहेको थियो।
हाम्रो वैशाख 25 हाम्रो फागुन एन्डको कुरा थियो, अब चुनावहरूले गर्दाखेरि सार्दाखेरि 25 गते नै हो, तर उहाँहरूले चाहिँ अगाडिकै डेट हो, सकेसम्म अब दुइटै एउटा राम्रो भनौँ न हाइप भएको मुभी भएको हुनाले सकेसम्म त किन जुदाउने भन्ने चाहिँ हो।
नजुदाम भन्ने थियो।
तर अब एउटा के हो यहाँले भन्नुभयो जस्तै अब यो सबै कुरा चाहिँ जीवनको भोगाइ हो, हामीले यस्तो नगरे भए हुन्थ्यो, त्यस्तो नगरे भए भन्ने हुन्थ्यो, तर हुने
तर सिचुएसनले गर्दाखेरि नै भएको। अब होइन, हाम्रो आफ्नो साइडबाट भन्दाखेरि त त्यस्तो नगरे भए हुन्थ्यो भन्न त धेरै सजिलो छ नि त, तर होइन अब उहाँहरूको पीडा त उहाँहरूलाई पनि थाहा हुन्छ नि त है।
होइन भन्ने मतलब यो जुन घटनाहरू भइरहेछ यो घटनाक्रम चाहिँ भनेको त यो यस्तो नभए भए त्यस्तो नभए भए हुन्थ्यो भन्दा पनि यो यही हुनुपर्ने थियो होला भन्ने हो।
अब हो नि त।
र यही सिचुएसनलाई चाहिँ अब भनौँ न अगाडि बढाउँदै
बाबा मालती चाहिँ के हो त नि, हजुर लुपुक्कै हुनुभयो त मंगलेको साइडतिर।
मेरो मंगले अब छुट्या थियो अनि त्यही भएर
अर्को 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 कुरा, यो मालती मंगले र लाली बजारको अर्को एउटा कुरा पनि मिल्दो रहेछ क्या, दुइटै फिल्मलाई अलिकति बहिष्कार के कुराले आएको थियो भने यता रामकृष्ण दाईलाई चाहिँ खरानी ग्याङको ड्राइभर भनेको थियो, उता निश्चल दाईलाई चाहिँ खरानी ग्याङको लिडर भनेर अर्को बहिष्कार गरेको थियो कि दाई। अनि त्यसले गर्दा जो दुइटै फिल्मलाई असर गरे पनि आज दुइटै फिल्म रिलिज भएका छन्, दर्शकले माया चाहिँ दिइराख्नु भएको छ, जस मिल्दोजुल्दो छ क्या लाली बजार र मालती मंगलेको।
मैले त यो सुने पनि पहिलो हो, मलाई थाहा पनि थिएन यस्तो खरानी ग्याङ भनिन्छ यस्तो भनिन्छ भनेर होइन, फर्स्ट टाइम एक्सपिरियन्स गरे हो।
मलाई थाहा थिएन
तर त्यही हो अब
दाइ के हो, एउटा फिल्म बनाउनु पर्ला जस्तो छ कि खरानी ग्याङ भनेर एउटा।
अघि कसले होइन अघि कसले जोक गरेर भनिरहेको थियो कि खरानी ग्याङले फिल्म बनाउने हिरो चाहिँ म खेल्ने होइन,
त्यसको लागि पहिला यो फिल्म चल्नु पर्यो हेर्नु।
अनि डिरेक्सन चाहिँ निश्चल दाइले गर्ने होला।
त्यही भएर त्यही कुरा आइरहेको थियो।
ठिक हो।
हो
हजुर ल।
विजय दाई चाहिँ के हुने त खरानी ग्याङको, यता नि सोधौँ न।
त्यो त अब म त एक्टर हो, छाने भने खेल्ने हो।
खरानी ग्याङको नायक।
अब कहाँ हो दाइलाई छोडेर दाइ हुनुहुन्छ भनेपछि भनिसक्नु दाइलाई, म दाइलाई
खरानी ग्याङको नायक हुन मन छ कि छैन तपाईँलाई?
विजय खरानी हुने।
म खरानी हुने। यो ठिक आयो, चन्दन लाएर बस्नु।
वर्षा चाहिँ केही बन्ने हो?
हजुर
खरानी ग्याङको टिममा केही बन्ने हो तपाईँ?
मलाई खरानी ग्याङले राम्रो काम गर्छ भने त म खरानी ग्याङको लिडर बन्नु पनि तयार छु। राम्रो काम गरिदिनु पर्यो त्यति हो
है। अघि नै म त 30 केजी सुन भनिसक्नु भयो, कता त्यतै हो कि भनेर।
बोल्दा पनि डरै मान्नुपर्छ कि यो मात्रै टुक्रा आइदिन्छ फेरि, म त खरानी ग्याङको लिडर बन्न तयार छु मात्रै भनेर आइदिन्छ होइन, अनि फेरि अर्कोलाई हुन्छ त्यसले
ओहो यो प्लिज ला त्यो त ला त्यो त ला
त्यही भएर होइन
होइन त काटेर नहालिदिनु होला, कृपया काटेर नहालिदिनु होला।
काटेर नहालिदिनु न,
त्यही भएर पुरै पुरै हालिदिनु होला।
राम्रो राम्रो चिज हालिदिनु न।
त्यही भएर ओके, मालती मंगलेले यति धेरै माया पाइरहेछ।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
आउने साझा चौतारी, विशाल चौतारी।